Piyush, we are going to jeep safari.
चितवनमा गर्मी हुन्छ, यहाँ त शीतल छ नि त।
Shivpuri Nagarjun राष्ट्रिय निकुञ्जको जीप सफारीमा छौँ हामी।
होइन, बरु चितवनमा जानु।
होइन?
काठमाडौँमै एकदम जीप सफारी सुरु भएको छ।
बाहिर
हेर्नुहोस्, जीप सफारी।
बाटोभरि।
यो चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको प्रवेशद्वार। यो नेपाल आर्मीको टिकट परिचय पत्र चेकिङ भइरहेछ।
साँच्ची किन ब्याग के भयो त?
अगाडि
के ल्याउनु?
रमाइलो भएको छ। कहाँ हिँडेको नि बाबु?
रमाइलो।
हजुर,
यता हेर, यता यता हेरेर भन, हेलो भन यता। यो चाहिँ नागार्जुन शिवपुरी राष्ट्रिय निकुञ्ज।
बाँदर देखियो है पहिलोपटक।
कहाँ? ए बादल त दिदी देखाएको छु मैले
शिवपुरी।
ऊ मैले बादल देखेँ।
यतै।
बाँदर देखियो।
ओ
ऊ बादल,
यो के
सेम बादल हो इलेक्ट्रा भएको बाबा।
अब के के देखिन्छ हेर्दै जाउँ।
बादल, अर्को पनि बादल।
जङ्गल सफारीका क्रममा देखिने दृश्यहरू, जीव जनावरको देखाउँछु तपाईँलाई।
यता।
हाम्रै घरको त देखिहाल्छ के छ।
माथिल्लो बाटोबाट नागार्जुन
मजा आयो।
राजा बस्ने उसमा जाने हो।
लै छोटा त तर पाँच छोटा कस्तो लाग्यो होला है।
हामी चाहिँ तल छौँ, जामाचो। यहाँबाट जामाचो जान्छौँ हामी। जङ्गल पुरै
बाहिर भित्र त कति पिडा पिडा
के भयो?
अर्को पनि नि
सफारी।
दिदी, त्यो बाटो कुन वे हो थाहा?
खै त नानी
जे भने
यता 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 हेर यता। कहीँ 5 आवर, हामी 5 घन्टा घुम्छौँ।
कोआलाले कोआलाले कोआला रुखमा बिस्तारै छ। कोआला पनि पर्छ।
पहिला बाटो देखाएको
एउटा गर्छु,
तपाईँ फेरि फुस्क्या हो।
अलिक टाइट गर।
टाइट हुन्न क्या, टाइटै हुन्न यो।
अस्ति नै म यहाँ आउँदा त्यहाँ तल त गएर सुतिरहेको थियो त।
निकुञ्जसँगै जोडिएको जम्मै बस्ती, बाक्लो बस्ती छ।
गएर देख्यो।
अस्ति नै म यहाँ आउँदा त्यहाँ तल
उठायो।
उठाइको त म चिच्याउँदा चाहिँ गएर उतो अनि कता भेट्यो होला उता त्यहाँ जाँदा जाँदै
हाम्रै घर देखाउनु बाबा।
अझ
गएर
यो बाटो चाहिँ आर्मीले बनायो होला है।
बाघदेखि पुग्यो को भनेर चिन्दै चिनेन बाघलाई।
आर्मी नै होइन, नेचुरल हेरिटेज के अरे।
पुरै बस्ती निकुञ्जमै टच,
बाबा, हाम्रो घर त देखेन के अरे।
अनि गएर हानेको बाघ अनि बाघले आइया भनेर भन्यो।
जङ्गलमै टच भएको बस्ती।
बाबा, हेलिकप्टर त्यहाँ पुगिसक्यो, हामी यहाँ पुग्नु
बाउ भोइस साइलेन्ट, अब धेरै नबोल्नु।
अचम्म रहेछ अब।
जङ्गलसँगै टाँसिएको बस्ती।
तपाईँ एकछिन एकछिन हाम्रो घर देखिन्छ होला।
यो
अब चाहिँ आउँछ होला।
त्यस्तो
हाम्रो घर त फेरि टाढा छ दुबा।
गाडी अर्को जिप गइरहेछ।
के देखिन्न राम्रोसँग हेर्नु, के देखिन्न।
अगाडि अर्को पनि जिप।
नआइकन ज्वरो आउनु भन्थ्यो, ज्वरो उठिहाल्छ।
त्यसै।
म त पहिलाचोटि जति डर लागेको थियो नि त्यो केबल कार चढ्न, दोस्रोचोटि त केही जस्तो नि लागेन।
कहाँ के हुन्छ?
त्यही चन्द्रगिरी ए हो, केही जस्तो नि लागेन।
श्यामल टिपिस
त फेरि
मलाई नि डर त लाग्छ
थियो बाबु आउँदा गैँडा थियो।
फर्केर यता आएको थियो त भएकोहरूले माथि मलाई।
मनकामनाको बरु अलिक डर लाग्दैन, चन्द्रगिरीको अलिक डर लाग्छ।
अनि हन्डाबाट त्यहाँ हेर्न पछि झर झर।
चन्द्रगिरी अलिक टाढा पनि छ होइन, अझै हाइट पनि छ नि।
के?
बाबु, किन हल्ला गरेको तिमी?
अनि अर्को पनि।
भुक भुक गर्ने हो?
तपाईँले घुम्न मन लाग्यो भने यस्तो आएको बेलामा लिएर आयो हुँदो रहेछ त।
एभ्रिवान, हामी पुरै जङ्गल सफारीमा छौँ। नागार्जुन जामाचो जिप सफारी, नागार्जुन राष्ट्रिय निकुञ्जको सफारीमा छौँ हामी। पीयूष धमला यहीँ जुनियर धमला पनि हुनुहुन्छ। जीपबाट ओर्लिएर जीप उपर छ, हामी यहाँ आइरहेको छौँ। यो जामाचो भन्दो रहेछ यसलाई, जामाचो भन्ने डाँडो पुरै यो नागार्जुन पूर्व राजाले बसोबास गर्दै आएको विगतको दरबारभन्दा माथिको टपको डाँडोमा आइपुगेका छौँ हामीलाई। यहाँ देख्न सक्नुहुन्छ तोरण पुरै भएको यो जामाचो यहाँ गुम्बा छ पुरै। यहाँ जङ्गलभरि यसरी तोरण टाँगिएको छ। यहाँबाट हेर्नुहोस् ल, हामी यो डाँडामा यता गुम्बा जामाचो यहाँबाट पुरै देखिन्छ ल। अहिले तुवालो लागेर किन्ने यहाँ हेर, यहाँ आऊ न साने, यहाँ हेर त के देखियो यता सबै। यो जामाचो चोकमा आइपुगेको छ हामी, नागार्जुनको टप डाँडो। हेर्नुहोस्, ट्रेकिङबाट धेरैजना आउने यसरी गर्छन्। हेर्नुहोस् यहाँ
म त घुर्ने बेला भइसक्यो।
गुम्बा पुरै ल नागार्जुन जामाचो, जामाचोमा नागार्जुनको डाँडोमा छौँ हामी। यहाँ विश्राम लिने, खाने केही बस्ने ठाउँ छ। खोला खाऊ। पीयूष, रमाइलो भयो जीप सफारी? ऐन डाँडामा छौँ हामी है, बाबुलाई थाहा छ नि। यहाँ आर्मी ब्यारेक, यसलाई ऐन डाँडा भन्छ। हेलो एभ्रिबडी, हामी जीप सफारीमा छौँ, ऐन डाँडा। यो ऐन डाँडाबाट हामी अब मुड्को भन्ज्याङ हुँदै फर्किँदैछौँ। जीप सफारीमा छौँ। यो काफल, काफल यहाँ टन्नै काफल टिप्न पाइन्छ। देख्नु भएको छ कि छैन काफलको बोट? जीप सफारी हुँदै जीप सफारी यो काफल खाइयो, के अरे ऐसेलु। अब हामी जान्छौँ जीप सफारीमा। हेर्नुहोस्, अब हाम्रो जीप सफारी अन्तिम अन्तिम हुँदैछ। 5 घन्टा सकेन लाग्यो। बाबु के के देख्यो भन ल?
अहिले चाहिँ बादल अनि चाहिँ बाघ अनि चाहिँ त्यो इन्जर आयो, त्यो चाहिँ के कुकुर पनि
वन कुखुरा देख्यौ? वन कुखुरा कालिज देख्यो कि देखेन?
देखेँ काले।
अनि के खायो बाबुले?
मैले।
ऐसेलु। ल मुड्को भन्ज्याङ आयो, मुड्को भन्ज्याङ। जङ्गलबाट निस्क्यौँ हामी। अब जङ्गल सकियो, अब मुड्को भन्ज्याङ नुवाकोट जाने बाटो।
Okay.
तपोवन अब अरे मुड्को भन्ज्याङ, मुड्को चेकपोस्ट। हाम्रो जङ्गल सफारी 5 घन्टाको जङ्गल सफारी सकिएको छ।
It's nice to see a national park here. Pardon? It's nice to see a national park here.
fresh हावा, केही केही जङ्गली जनावर र चराहरू कालिजहरू देखियो।
Yeah, very nice.
टाइगर भने देख्न पाइएन।